Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आराम छु। यता भाउजू पनि सन्चै आरामै हुनुहुन्छ, सन्चै आराम त हुनुहुन्न है सर। हाम्रो घरको मान्छे सबैजनालाई अलिकति होइन रुगा चाहिँ लागेकै छ क्या सबैजना। भाउजू पनि त्यसै हुनुहुन्थ्यो अलिक दिन त
म हस्पिटलबाट आएँ ज्वरो आएर, अनि हस्पिटल त काठमाडौँ।
है। ए भाउजू हस्पिटल गराउनु भएको, बाबुलाई नि चितवन लगेर जचाएर है। सबैजना एकदम ख्याल गर्नु है, प्लिज है, ध्यान गर्नुहोस् आफ्नो। अनि त्यसपछि अहिले चाहिँ त्यही दिउँसोको 2-3 कति बजिरहेको छ। भाउजू र म भएर चाहिँ यता रोटी हाल्न लागेको छौँ, बाबुलाई खाजा र हामी सबैजनालाई खाजा। सुक्खा हाल्ने कि पुरी भाउजू?
सुक्खा हाल्ने अब।
सुक्खा हाल्ने अनि तरकारी नि।
तरकारी आलु सिनेको छु, सोयाबिन र आलु पकाउँछु।
ए सुबिन आलु गेडागुडी भए चाहिँ स्वाद हुन्थ्यो है। पेलौँ त म। अनि हाम्रो यो बोट त दामी छ त
भाइले भन्नु।
दाइले राम्रो। यो दाइ पहिला के अरे आल्मुनियममा काम गर्नुहुन्थ्यो नि त, त्यही ल्याउनु हाल्यो होइन। ठिक छ, बाखा दियोस्। यो गर्नुभयो चाहिँ अब यहाँ हल्का यसरी मैदा हाल्ने, के पकाउनु भएको
आलु सिने हो।
यसरी मैदा हाल्ने, त्यसपछि भयो। ल छोडिदिने, म गर्छु, तपाईँ तरकारी सरकारी पकाउनु।
हजुर।
अनि यता ल हेर्नु है, हाम्रो आमा र ड्याडीको लभ। ड्याडी त पसलमा, ड्याडी त पसलमा हुन्छ, हामी त बस भर्खरै भर्खरै काम गरेर गर्नु पुरै गर्नु भएको नि गर्नु। म डिस्टर्ब गरिदिन चाहन्छु। खाना बनाउनु भयो यो त पसल र घरमा। त्यो गरिहाल्नु भाउजू। मेरो हातको रोटी फेरि यस्तो डेन्जर गोलो हुन्छ नि, यस्तो डेन्जर गोलो हुन्छ, छोडिदिनुहोस् कस्तो डेन्जर गोलो हुन्छ, म देखाएरै छोड्छु तपाईँलाई पर्ने हो त्यो एकछिन। झ्याम झ्याम पेलिदिन्छु म है। हल्का मैदा हाल्ने यहाँ, त्यसपछि यसलाई चाहिँ जति मजाले यसरी पिठ्यो त्यति नै राम्रो हुन्छ है रोटी चाहिँ। एउटा कुरा चाहिँ याद राख्नु यसरी। अनि हल्का यसो है, रोटी पहिला कम हाल्थेँ यार मैले, हल्का यहाँ पिठोमा टाल्ली चाहिँ भनेपछि पिठोमा यसो धो गर्ने अनि गर्ने। यो चाहिँ गर्नु पर्दैन तपाईँहरूले, यो चाहिँ मेरो आफ्नै फेसन भएर मात्रै मैले गरेँ हो, तपाईँहरूले नगर्दा पनि फरक पर्दैन। नजिकबाट देखाइदिन्छु। ल हेर्नुहोस्, यहाँभन्दा गोलो रोटी किन चाहियो र? यति गोलो भयो भएन, यति गोलो भएपछि टक्क लगाएर ल ल यहाँ राखिदिउँ।
हुन्छ।
म यहाँबाट पेल्दै यहाँ राखिदिन्छु, तपाईँ यहाँबाट उहो त्यो बसाल्नु भयो, त्यहाँ हाल्नुहुन्छ बाबुजीले चाहिँ भ्याम्पाइरसित बोलेर। अनि मैले पनि यता रोटी हालेर चाहिँ भ्याएँ। अनि यता यस्तो छ रोटी, रोटी देखाइदिँदा आमा मैले कस्तो हाल्छु भनेर यसो देखाइदिन्थ्यो। ल हेर्नुहोस्, गोलै हुन्छ है। पहिला पहिला खुब खान्थ्यौँ हामीले रोटी है।
राम्रै रोटी खान्थ्यो,
पहिला पहिला आमाले चाहिँ खाना बार्नुहुन्थ्यो, अनि राति चाहिँ हामीले जहिले रोटी खान्थ्यौँ कि, अनि भात खान्थेनौँ। त्यो बेला चाहिँ जहिले मैले पेल्ने आमाले हाल्ने गर्थ्यौँ कि पहिला पहिला। अनि जे होस् त्यो पहिला कम खान्थ्यो रोटी, पहिला पुरी कसरी खान्थ्यो भन्नु,
धेरै खान्थ्यो है रोटी। तिनजनाले 1 किलो पिठो सबै खाइदिन्थ्यो।
ए एक नाङ्ले हुन्थ्यो त नि भाउजू, म दाइ आमाहरू है एक नाङ्ले खाइदिने कि पुरी त त्यस्तो खाइदिने कि
भुजा भुजा दालमोटहरू अरू खानेकुरा ल्यायो, अनि ठ्याक्क भात खाएर सुत्नु बस्यो। अनि नाङ्लो ल्यायो, भुजा र दालमोट उरुङ्गो बनायो, मोले खाइदिने।
खाइदिन्थेँ।
बिस्कुटहरू पनि पानीमा भिजायो खाइदिने।
कस्तो गर्थ्यो ए पहिला पहिला हामी डेन्जरै थियौँ कि।
खाजा त 2-3 दिनलाई पनि नहुने, तिनैजना खाइदिने।
अनि त्यहाँबाट नै जे होस् सिकेको मैले चाहिँ रोटी हाल्न। अनि अहिले चाहिँ आउँछ कि मलाई रोटी हाल्न, यसो यस्तो यस्तो चाहिँ आउँदैन, तर यस्तो गोलो रोटी बनाउनु चाहिँ आउँछ मलाई। हेर्नु नि कस्तो छ, गोलै भएको कि सबै है। अनि त्यसपछि यता भाउजूले चाहिँ यता पकाउँदै हुनुहुन्छ, पाकी पनि छ कि रोटीहरू। यता तरकारी भयो, तरकारी पकाउँदै हुनुहुन्छ। अनि भाउजू के अरे केक चाहिँ हेर्नु न भाउजू कता लुकाउनु भएको,
यहाँ माथि लुगाको।
यहाँ लुकाउनु भएको रहेछ ल केक फ्रिज हुँदा हुँदै। तर किन लुकाउनुको पनि कारण चाहिँ किन भन्दाखेरिमा चाहिँ अब बाबुले खाइदिन्छ नि त, त्यही भएर चाहिँ अब जहिले फ्रिज हेर्छ कि त्यसले, अनि त्यही भएर चाहिँ यहाँ लुगा राख्नु भएको रहेछ। अब कस्तो भएको भन्ने कुरा हो, हेरौँ है। कहाँ हो? यही बोर्डकोमा हो? ए राम्रै कमिला लागेको छ त।
यस्तो देखेको।
यति हो कमिला, यति हो केक?
हजुर।
ए कमिला लगाइसकेको छ त,
यसै लाग्छ,
लाग्छ धेरै त।
बेसर त लगाएन के अरे, अलिअलि खाइदिने।
जान्छ अलि।
त्यो घाममा राखिदिनु जान्छ।
खाइदिनु त्यसलाई, फ्रिजमा राखिदिनु नत्र एकछिन
कमिला खानु त जानु।
कमिला हटाएर अनि फ्रिजमा राखिदिनु पर्ला है, अनि चिसो बनाएर फैलाउनु त कि धेरै नै कमिला खान्थ्यो, किन खान्थ्यो नि, फैलाउनु त
किन खानु त नि? खानु धेरै त्यहाँ अलिअलि गयो।
बाहिर बाहिर लगायो भने त ठिकै हो, भित्र त लगाइ खानु लाग्दैन।
लाग्यो।
लाग्यो आमै, यो त बास्ना त मिठो आयो। मेरै बर्थडेको केक हो कि फेरि, मैले यति खाएँ त्यतिखेर कहिले पनि खाएन। त्यसपछि त्यस्तै त्यस्तै भयो त। तरकारी चाहिँ अब सोयाबिन आलु अनि त्यसपछि झोल, त्यसपछि होइन हजुर ट्युब छोड्नु यसो अलिअलि हात पखाल्नु पऱ्यो, पाउडरै पाउडर भयो, पिठो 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 भयो। अन्त पसिना एकछिन पेल्न बस्यो। ए यता पनि लागेछ त अलिअलि, अलिकति यसो। ओहो बाजै भयो जस्तो छोरा त अहिले त कस्तरी कराएको त यार, मुखतिर पनि अलिअलि लागेको छ यार मेरो यार। यो अब यसो थम्बनेल खिच्ने क्रममा चाहिँ लाउनु पुगेको पसिरहेछ, बिर्सेछु। भएन बाबु, मलाई देख्ने बित्तिकै कराउँछ फेरि बाख्रा पनि, किन हो? आफ्नै दाजुले सोचे हो कि मैले धेरै माया गर्ने भएर हो कि घाँसकुटी दिनु भएर मैले धेरै माया गर्ने भएर कि जति बेला नि कराउँछ त नि, कि हेर्न नपाएर। ल हेर ल हेर ल हेर, तिमीहरूलाई कराएको करे कराएको करे जतिखेर नि भर्खरै खान्थ्यो हान्थ्यो बाहिर कुडो। चुप्लाएर बस अब। भयो अय्या ल फ्रिजमा राखिदिनु, ल्याउनु फ्रिजमा राखिदिनु, चिसो बनाइदिनु।
गई एक दुईवटा एक दुईवटा कि त्यहाँ।
कतिवटा भएछ भाउजू रोटी? मैले त गर्नै बिर्सेँ।
12-13 वटा।
12-13वटा। अब यस्तो अहिले चाहिँ यहाँ काम यहाँ यताउति गरेर अहिले यति धपारी भएको त, अनि अब कसरी शीतल हुनु कसरी हेर्नु, यस्तो भए एउटा हावा चलाएर एउटा पात पतिङ्गर हल्ले होइन। अनि अब के गरौँ के गरौँ हुन्छ नि त, यो गर्ने यो चाहिँ हजुर
भयो कि ल।
राख्नु न। के भन्दै थिएँ आमाले भुतुक्कै बिर्सेँ भयो। बिक्री छ राखिदिनु पऱ्यो यसरी। ल मैले के भन्दै थिएँ अरे, हो धपारी भयो नि त, के गरौँ के गरौँ के गरौँ भयो नि त गर्मीले। यो बेलामा चाहिँ यस्तो दौडेर गएर यसरी खोलेर यहाँ आइसकेपछि चाहिँ माउन्ट एभरेस्ट आइपुग्नु भयो। ल आउनु, खै ब्याग?
ब्याग खै, ब्याग त बाबुले त तानेको तानेको यस्तो बनाउँछ।
ए ड्याड पुग्नु भयो? ड्याडलाई पो साह्रो रहेछ त्यो ब्यागले त।
मसो है।
भेर्नु त एकचोटि। ड्याम। ल अहिले म ल्याउँछु। आइज। Come on. आज चाहिँ ड्याडीको नि घर आउने काम थियो, त्यो बाइक साइक यताउति सर्भिसिङ गर्नु छ कि, त्यो कारणले गर्दाखेरिमा चाहिँ हो। अनि त्यही बेलामा बाबुलाई पनि लिएर आउनु। कति पढिस् त? धेरै पढिस्? अस्ति फेरि लडेर म काठमाडौँ गएको बेलामा फेरि लडेर यहाँ एक ठाउँमा चोट, अनि खै हात देखा त कहाँनिर अर्को चोट लाग्यो, यहाँनिर चोट। अनि त्यसपछि ठ्याक्कै म आउने आज थाहा पाएको, अनि म आउँछ भनेर अनिल काका आमालाई नभन्नु है भने, के अरे आमा अनिल काकालाई नभन्नु है भनेर रहेछ।
आमा अनि काका
अहिले चकचक गर्छ नि त बेसी। अब के गर्ने रे, अब चकचक गर्ने कि नगर्ने रे? हो
बोला नगर्ने काका भन्नु न।
खेल्न त खेल्छ है, तर कता कता पुगिदिन्छ त नि। अब खेलेन अस्ति खेल्यो भने फेरि चोटपटक कता नि कतैबाट चोटपटक ल्याएरै छाड्छ। त्यो हात लगाएर तेरो।
बिस्तारै गर बिस्तारै।
आज स्पेसल खाजा बनाएको हामीले, भाउजू म आमा मिलेर। के खाजा होला गेस
आऊ माथि आऊ।
आस एउटा गर्छ अनि फेरि पुग्छ।
गेस गर ल, यता आइज न घाम।
ला।
मोमोहरू।
के अरे त्यही मोमोमै युज हुने पिठो हो खास, त्यस्तै पिठो, तर सरप्राइज छ तँलाई, हिँड्न आइज। रोटी सुक्खा रोटी, सुक्खा रोटी कस्तो लाग्यो सरप्राइज? रोटी तरकारी पनि छ त हामीसित, यहाँ तरकारी, मिठो खालको तरकारी, के सोयाबिन र आलु तरकारी। ठिक छ खाजा? ठिक छ नि त?
के खायो स्कुलमा?
सधैँ मोमो चाउमिन मात्रै खाने होइन नि त है, हामी सुक्खा रोटी खानुपर्छ है। मोमोहरू मात्रै मुन्टा होला नत्र गएर रुममा गइसक्थ्यो होला है, होइन त? ल ल लुगा सुगा फेर, लुगा फेर अब हातबाट धौ, त्यसपछि खानुपर्ने। रोटी यहाँ सुक्खा रोटी टक्क लगाएर चाहिँ, अनि तरकारी पनि यहाँ टक्क माथि माथि सोयाबिन आहा। भाउजू सोयाबिन त तैरिया त।
भिजा अलिअलि दिने नि।
ल त ल ल, सोयाबिन त माथि नै तैरिया। ल यो ढोका ढ्यापिदिनु भाउजू, बस्नु। अनि त्यसपछि खाऊ है खाऊ। कतिवटा सक्यो रोटी? दुईवटा होला, दुईवटा थियो यहाँ, दुईवटा सक्यो। अब खाँदैछ, खाऊ है खाऊ है। मिठो भयो नि रोटी? मोमो मिठो कि रोटी मिठो?
रोटी।
रोटी मिठो थियो। ल है, सबैलाई भागमा दुई दुईवटा। ल ड्याडको इम्पोर्टेन्ट कल आयो क्या आमा?
होइन,
होइन भन्नु आमा। ल ल खानु ल। यता यस्तो छ कि अब टेस्ट गरौँ है त, हल्का यसो टेस्ट गरिदिउँ। सबै खायो बाबु, त्यो तरकारी सबै सक्नुपर्छ है। हल्का यसलाई चाहिँ यस्तो गर्नुपर्छ कि यस्तो डुङ्गा जस्तो बनाउने, किनकि झोल छ नि त यहाँ। यस्तो गरेर यहाँनिर यस्तो गराएर चाहिँ
बाबुले चाट्छ मुखा हालेर बाबु मुखै कस्तो त्यही भएर हाँसे।
हो ल ल ल ल हामीले चाहिँ खाजा खाएर सक्यौँ। अनि अगाइयो पनि अब सुक्खा रोटीले चाहिँ आँडिलो बनाउँछ भनौँ न पेट। अनि बाबुले पनि कति आज टन्न खायो बाबुले है। कतिवटा खायो तिमीले आज?
खै थाहा छैन
थ्रीवटा खायो होला, थ्रीवटा
थियो त।
है, थ्रीवटा खायो। तरकारी पनि सबै सक्यो होइन त। अनि बाबु चाहिँ पढ्न बसिसकेको छ है। बाबुको हेरौँ यता ह्यान्डराइटिङ। तैँले आफै लेखायो यो माथिको यो हँ तैँले आफै लेखा?
यो नि मैले।
पढेर सुना त, के लेखा तैँले? पढेर सुना त, यो के हो?
WRITE
के हो त्यो भने? WRIT भने के हो?
light
right, ठिक छ भन्न। अरू यो
THE
अनि
DDEVANAGARI।
अनि के हो यो? के हो यो? थाहा छैन? ल अर्को पढ, मलाई पनि थाहा छैन। ड्याडले नि पहिला यसरी पढाउनुहुन्थ्यो हामी पहिला होइन नि, रिजल्ट भएपछि अनि फेल भइस् भने घर नआइदियो त भन्नुहुन्थ्यो। एकचोटि फेल भइदिएको त नि दायरामा है, बिजोगै भएको थियो त्यतिखेर। त्यो सिस्नो र पानी चाहिँ अहिलेसम्म झलझल नै याद छ मलाई।
लाउनु भएको छैन।
एकचोटि पहिला चाहिँ लास्ट लाग्थ्यो कि अब यस्तो हो नि त फेरि अब त्यो सिस्नो र पानी सायद यो जीवन नपरे भए सायद अहिले यसरी पढाइमा A+ आउँथेन होला मेरो, भलै आएको छैन तर जे भए पनि। हजुर पास भइस्, पास हुनुपर्छ नि फेरि, पास भएनस् भने त फेरि अब डाम त छैन देखाइदिन्थ्यो नत्र फेरि बुझिस् नि के भन्न खोज्या काकाले, बुझेस्?
म त पास भएँ नि।
बुझेछु काका भन न।
काका
ल पढ पढ पढ, ल पढ्नुपर्छ है, पढ्छ बाबुले। तर यता पनि सबै लेखायो नि त तैँले, लेख्छ यसले सबै टिकै टिक पाए, सबै टिकै टिक पाए।
स्थानीय पछाडि पछाडि स्थानीय
स्टाइल ए स्टार पनि पायो तैँले? ओहो ल ठिक छ ठिक छ ल, स्टारै स्टार पाएर चाहिँ बाबुले दुई। ह्यान्डराइटिङ चाहिँ अलिकति सुधार्नु पऱ्यो है, बिस्तारै इम्प्रुभ गर है। ल ल पढ, मजाले पढ, अनि पढेर एकछिन भ्याएपछि खेल्ने है। खेल्न कहाँ जाने रे?
घरमै
गुड गुड। घरबाट टाढा चाहिँ खेल्न जाने होइन, किन नजाने रे?
लड्छु लड्छु म।
को हो त्यो लड्छ, त्यो भएर घरबाट टाढा नजाने, घरै वरिपरि खेल्ने, आमासित खेल्ने, ड्याडीसित खेल्ने गरेर बस्ने है।
ल पढ पढ, 1 2 3 4 लेख्दो रहेछ। लेख लेख लेख, पढ्दै लेख्नु पऱ्यो नि त, बानी बसाउनु पर्ने।
1 2 3 4 5 6 7 8 9 1 0 10 1 1 11।
1 2 हो एकैछिन 10 होइन, अब चाहिँ 10 भन्ने, अब चाहिँ 11 भन्ने, 12 भन्ने, अब चाहिँ है त्यो 1 0 10 त्यसरी भन्ने होइन। अब चाहिँ 10 11 12, अब चाहिँ बिस्तारै बुझिस्। अनि त्यसपछि आजको लागि म भिडियो चाहिँ यतैतिर इन्ड गरिदिन्छु। Thanks for watching this video. Don't forget to like and subscribe. Video के कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। अनि त्यही हो, आजको लागि यति नै हुन्छ। Thanks so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई हामी बिदा लिन चाहन्छौँ। हस्त जय नेपाल।
जय नेपाल।